अन्ततः जेनजियुवाहरूले पार्टी खोल्ने घोषणा गरिसकेका छन्। जेनजीका लिडर भनिने मिराज ढुङ्गानाले सामाजिक सञ्जाल फेसबुक मार्फत जेनजियुवाहरूले पार्टी खोल्न लागेको भनेर घोषणा गरिसकेका छन्। यता भने जेनजि र सरकारबीच वार्ता चलिरहेको छ। जेनजीका युवाहरूलाई पनि सरकारमा लान पर्यो भनेर चौतर्फी आवाज आइसकेपछि सरकार र जेनजी बीच वार्ता चलिरहेको छ। तर जेनजी युवाहरू यति बेला विभिन्न समूहहरू बनाएर वार्तामा जाने गरेका छन्। यसरी समूह बनाएर वार्तामा जाँदाखेरि एउटा समूहको व्यक्तिले अर्को समूहलाई विरोध गर्छ। यसरी जेनजी जेनजी बीच नै विरोध भएपछि यति बेला सरकार र जेनजी बीचको वार्ता बिचमै टुङ्गिने गरेको छ। यति बेला सरकार पनि अन्यलमा परेका छ, किनभने जेनजीका युवाहरू पनि एक आपसमा मिल्न सकिरहेका छैनन्। यति बेला जेनजी युवाहरू पनि सत्ता मोहमा दौडेको हो कि भनेर प्रश्न पनि आइरहेको छ, किनकि जेनजी युवाहरू यति बेला सरकारमा जानलाई विभिन्न समूह बनाएर जाने गरेका छन्। सरकारमा जानलाई तछाड मछाड गर्दै एउटा समूहको व्यक्तिले अर्को समूहलाई विरोध जनाउँछ। यसरी विरोध जनाइसकेपछि जेनजी युवाहरू एक आपसमा मिल्न सकिरहेका छैनन्। यति बेला सरकार आफै अन्यलमा परेको छ भने जेनजीका लिडर मिराज ढुङ्गानाले पार्टी खोल्ने घोषणा गरिसकेका छन्। यति बेला जेनजी युवाहरूको चर्को आलोचनासँगै विभिन्न प्रश्नहरू पनि आइरहेका छन्, किनकि पार्टी नै खोल्नु थियो भने यत्रो ठुलो आन्दोलनको आवश्यकता पनि थिएन होला, यति धेरै मान्छेहरू मार्नुपर्ने आवश्यकता पनि थिएन होला। यति बेला आम नेपाली जनताहरूले जेनजीमाथि प्रश्नै प्रश्न तेर्साइरहेका छन्। जेनजी युवाहरूले यत्रो ठुलो रगत र बलिदान दिएर बनाएको सरकारबाट आफ्नो मागहरू पुरा गर्न सकिरहेको छैन, भ्रष्टाचारको अन्त्य गर्न सकिरहेको छैन। आफैले बनाएको सरकारलाई आधी बाटोमै छोडेर पार्टी खोल्ने घोषणा गरिरहेको छ। सरकारसँग मिलेर भ्रष्टाचारको अन्त्य गर्नुपर्ने जेनजीहरू यति बेला पार्टी खोल्ने संसारमा दौडिरहेका छन्। के जेनजी युवाहरूले पार्टी खोल्दैमा समस्याको समाधान होला त? आम नेपाली जनताहरूले यति बेला जेनजी युवाहरूमाथि प्रश्नै प्रश्न गरिरहेका छन्, किनभने पार्टी खोल्नकै निमित्त जेनजी युवाहरूले यत्रो ठुलो आन्दोलन किन गरे त? किन यति धेरै मान्छेहरू मारिनु पर्यो त? यति बेला जेनजी युवाहरूले आफ्नो फाइदा आफै उठाइरहेका छन्, आफ्नै साथीहरू मारेर आफूले फाइदा उठाइरहेका छन्। यति बेला धेरै प्रश्नहरू आइरहेका छन्। जेनजी युवाहरू भने पार्टी खोल्ने घोषणामा जुटिरहेका छन्।